Welcome back to my channel. Hope you guys doing well. आज चाहिँ मैले सानो भिडियो लिएर आएको छु हैन। अलैँची बगानमा चाहिँ मैले मेरो आफ्नै बगानमा चाहिँ अलैँची सिंचाई गरेको छु हैन, र अहिले पनि गरिरहेको छु। र अलैँचीलाई चाहिँ विशेष गरी चाहिँ फागुन चैततिर चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ सिंचाई गर्नुपर्ने हुन्छ हैन। त्यो बेला चाहिँ किनभने अलिकति सुक्खा पनि हुन्छ, त्यो सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ पानीको स्रोत चाहिँ यदि छ भने चाहिँ हामीले सिंचाई गर्नुपर्ने हुन्छ हैन। अहिले चाहिँ त्यही विषय लिएर चाहिँ मैले चाहिँ भिडियो बनाएको छु र अलिकति अगाडिको भिडियोलाई पनि मैले चाहिँ जोडेर चाहिँ त्यहाँनिर लिएको छु है। र यो चाहिँ अलिकति धेरै समय पछाडि पनि मैले चाहिँ भिडियो बनाउँदैछु, किनभने चाहिँ बिचमा चाहिँ अब अलिकति बिजी पनि भयो होइन, टाइम पनि भएन, त्यही भएर चाहिँ नि मैले भिडियो चाहिँ अब हाल्न पाइनँ होइन। र अब अहिले चाहिँ म यो अलिक धेरै समय पछाडि चाहिँ यो भिडियो चाहिँ मैले हाल्दैछु गाइस। यो चाहिँ विशेष गरी चाहिँ अब हामी कृषकहरूको लागि चाहिँ होइन, अलैँचीमा चाहिँ अथवा अन्य बालीमा चाहिँ होइन कसरी चाहिँ सिँचाइ गर्ने त स्प्रिङ्कलबाट भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाएको छु। यो चाहिँ अब मैले आफ्नै तरिकाले गरेको छु होइन, योभन्दा अर्को तरिकाले पनि गर्नु सक्नुहुनेछ होइन। यहाँ चाहिँ हाम्रो पानी यहाँबाट चाहिँ नि खोलाको पानी यहाँबाट आएछ। यो पानी चाहिँ हामीले अब यहाँ ल्याएछौँ। यहाँनिर हामीले अब यो बाँध पनि लगाएछौँ होइन। यो सानो कुवा छ, यो कुवाबाट यसरी लगाएका छौँ। यहाँबाट एउटा पाइप लगाएका छौँ भने यसै कुवाबाट चाहिँ लिक भएको पानी तल आउँछ। त्यही फेरि अर्को पाइप जोडेर चाहिँ हामीले कहाँ लगाएका छौँ भने यहाँ तल हिलट्याङ्कमा यहाँ देख्न सक्छौँ, यहाँ लगाएका छौँ, हिलट्याङ्क छ होइन। चाहिँ हामी तिन भाइ भएर चाहिँ नि, तिन भाइ प्लस एक बहिनी पर घरमा छ, चारजना भएर चाहिँ हामीले काम सकेका छौँ। कि कसो हो त? एकदम ठिक छ। आज चाहिँ हामीले सकेको दिन छ होइन त। ल पानी चाहिँ यस्तो आइरहेछ ट्याङ्कीमा, दुईटा दुईटा पानीबाट यहाँबाट चाहिँ नि 50 एमएमको पाइपबाट चाहिँ नि यो तल जान्छ बगानमा। अब म तल बगान जाँदैछौँ यहाँ खोलामा काम सकेर। अनि यता चाहिँ यो सानो चाहिँ वास आउट हो। यसमा फोहोर मैला यो ट्याङ्कीमा जम्यो भने यहाँबाट खोलेर सफा गर्न सकिन्छ। ल अब हामी चाहिँ लाग्न लाग्यो घर। जम्मै भन्छ सकिन्छ न? सकिन्छ? अब हामी पानीको मुहानदेखि पानी यो चाहिँ हामी आफैले जोडेका हौँ। यसरी यहाँ जोइन गर्नेछौँ। आमामा पानी त कत्रो आएछ, 50 एमएमको पाइपबाट चाहिँ भयो। अलैँची दाउरा लिने, त्यहाँको दाउरा लिँदै खाना बनाइसक्यौ?
अब सब्जी पाक्दैछ।
सब्जी पाक्दैछ। के को सब्जी बनाउनु? च्याउ
च्याउ।
कटुसे? ए
सक्नुभयो काम?
सके। ल ल के गर्दैछ?
आउनुभयो? खाना बनाउँदैछु।
आयो पुरै गलियो नि हौ। 8-10 दिन पछाडि चाहिँ नि काम सकियो बल्ल बल्ल।
है।
हामी चारजना भएर पानी पुरै बबाल आइरहेछ पर। यसले त 8वटा जस्तो फिर्के घुम्छ, 25 एमएम 25को फिर्के सेको लागि। अब पानी आयो, ढुक्का भयो। अब ल साथी, यो चाहिँ 25 एमएमको फिर्के हो स्प्रिङ्कल। यो चाहिँ यसरी चल्छ। अहिले 25को सकेटबाट चाहिँ लगाउनु पर्ने हुन्छ होइन। चाहिँ तपाईँको गेट बल हो। यो चाहिँ अलैँचीको सिँचाइको लागि अब तयारी हुँदैछ। यो फिर्के हामीसँग यहाँनिर 1 2 3 4 5वटा स्प्रिङ्कल छ 25 एमएमको है। 25 एमएमको 25 एमएमकै सकेटमा लगाउनु। यो 25 एमएमको पाइपमा लगाए पछाडि यो चाहिँ यसरी घुम्छ। तान्नु है, एउटा रुखतिर बेरी राख्नु न।
हामी चाहिँ यहाँनिर पाइप तान्दैछौँ। यो चाहिँ यो वास भनेर चाहिँ यसलाई त्यो सानो चाहिँ खै त तर पक्राउ यो जोडिसके पछाडि चाहिँ चारवटा फिर्के चाहिँ चल्छ। अनि त्यो चलिसके पछाडि चाहिँ हामी त्यो फिर्के पनि देखाउनेछौँ है। ल यो चाहिँ यो गेट बल लिक भयो है। अर्को ठाउँ पनि यो चाहिँ जोड्न लागिरहेको छु होइन। यो चाहिँ हिजो चाहिँ यहाँनिर जोडे हो यो पारिपट्टि स्प्रिङ्कल चलिरहेको छ यहाँनिर। अनि आज चाहिँ यहाँ वल्लो डाँडामा आएर यो पाइपहरू तयारी बनाइराखेको छु होइन। यो चाहिँ जोड्नको लागि सामानहरू रेडी हुँदैछ। यो चाहिँ अर्कोपट्टिको लागि जोड्न लागिरहेको छु। त्यो सामानहरू यसरी रेडी छ। यो चाहिँ यो डाँडा चाहिँ अलिकति सुक्खा भएकोले गर्दाखेरि यो चाहिँ यतापट्टिको बगानको लागि म जोड्न लागिरहेको छु होइन। मासतिर चाहिँ साथीहरूले फाँदै पनि हुनुहुन्छ होइन, दुई चारजनाले। म चाहिँ यो साइड चाहिँ अलिकति सुक्खा, यो डाँडा भएकोले गर्दाखेरि अलिकति सुक्खा थियो, सुक्खामा चाहिँ यो पानी स्प्रिङ्कल चलाउनु पऱ्यो भनेर चाहिँ मैले यहाँनिर फेरि यो सामानहरू रेडी अवस्थामा छ। अब यसलाई म केही क्षण पछाडि चाहिँ जोडिसक्नेछु। जोडिसकेर चाहिँ हामी तिनवटा फेरि फिर्के चल्दैछ। यहाँ चाहिँ यो पानी चाहिँ यही उतापट्टिबाटै आएको हो। यहाँ अस्ति यो पानी चाहिँ यो माथि बाटो नै आएको हो। यो यहाँ यसरी ल्याइएको छ। यो 32 एमएमको पाइपबाट चाहिँ यहाँ आएको छ। यो 32बाट फेरि अब यो 25मा तिनवटा फिर्के चल्नेछ यहाँनिर होइन। यहाँ 32 जोडिनेछ। अनि यहाँबाट आएर यो 25 25, यता 25, तिनवटा फिर्के चल्दैछ। यता चाहिँ चलि पनि रहेको छ केही फिर्केहरू। यहाँ चाहिँ अलिकति यो अलिकति स्पिड कम भएको छ, किनभने यहाँनिर पाइप खोलिएछ माथि, एउटा स्प्रिङ्कल चाहिँ खोलिएर माथि भुइँमा खसी झरेको रहेछ। त्यो भएर चाहिँ अलिकति यहाँनिर यो चलिरहेको छैन होइन। यो चाहिँ युनियन सकेट हो। युनियन सकेट चाहिँ यसरी खोल्नुपर्ने हुन्छ। अनि यसको वासर हुन्छ, यो वासर चाहिँ हराउनु हुँदैन। यो चाहिँ वासर हो। ल।
यो चाहिँ फिर्के चाहिँ यसरी कसिएको छ। यो चाहिँ धेरै कस्नु पनि हुँदैन, धेरै कस्यो भने फेरि यो माथि फिर्केको, यो फिर्केको मुनिको डाँख्ला र यो पाइप जोडियो भने चाहिँ फेरि यो फिर्के यसरी घुम्दैन। यो चाहिँ यसरी घुम्छ है फिर्के चाहिँ, तर यो यसको डाँख्ला यो पाइपसँग जोडियो भने चाहिँ यो घुम्दैन कि, यो समस्या हुन्छ। त्यही भएर ठिक्क मात्रै कस्नुपर्ने हुन्छ। त्यही भएर मैले हातैले कसेको हो साथी। बास यति ल फिर्के चाहिँ हो यसरी स्प्रिङ्कलर चाहिँ जोडिसकेको छु साथी। यो चाहिँ अब म चाहिँ अब यो फिर्के जोडिसकेँ, अब माथितिर पानी जोड्नुको लागि जाँदैछु। ल अहिले चाहिँ स्प्रिङ्कलर जोडिसकेको छु मैले भर्खरै, अहिले चालु भयो। ल साथी स्प्रिङ्कलर चाहिँ यसरी चलिरहेको छ एकदम मजाले। यहाँ चाहिँ फोहोर मैला बेला बेला अड्किने गर्छ, त्यो फोहोर मैलालाई चाहिँ अड्क्यो भने चाहिँ निकालिदिनु पर्ने हुन्छ। ल बगान चाहिँ यस्तै छ, यता ठिक ठिकै छ, मासतिर चाहिँ अब एकदम ठिक छ साथीहरू। सो गाइस धन्यवाद, मेरो सम्पूर्ण भिडियो हेरिसक्नु भएको छ। हजुरले मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ अब प्रतिक्रिया दिनु होला, मन परेमा लाइक सब्सक्राइब होइन सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु होइन। र see you guys next vlog भन्न चाहन्छु।